दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर म किर्तिपुरमा रहेको टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आइपुगेको छु। मेरो ठ्याक्कै पछाडिपट्टि यतापट्टि जुन अस्थायी भिआइपी कक्षहरू यहाँ निर्माण भइरहेको छ भने पछाडिको त्यो ठुलो भवनमा चाहिँ भिभिआइपीहरू बस्छन् र तलपट्टि देख्न सक्नुहुन्छ दुईटा ड्रेसिङ रुम। यतिखेर ड्रेसिङ रुम पनि मजाको पेन्टहरू गरेर सुन्दर बनाइएका छन्। पहिला चाहिँ त्यो वालमा नर्मल अक्षरहरू राखेर चाहिँ स्कोर बोर्डमा स्कोरहरू देखाइन्थ्यो भने अहिले ठ्याक्कै माथिपट्टि डिजिटल स्कोर बोर्ड राखिसकिएको छ। त्योभन्दा उताका भवनहरू पनि अलिकति पेन्ट खुइलिएको थियो, ती सबै चिजहरूलाई सिँगारेर टियू क्रिकेट ग्राउन्डलाई यतिखेर बेहुली सिँगारे जस्तै क्यानले सिँगारिरहेको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। यो भिडियोलाई यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र एनपिएललाई लिएर कतिको उत्साहित हुनुहुन्छ त यहाँहरू त्यो कुरा पनि मेन्सन गर्नुहोला। यहाँ दर्शकहरू यो स्टेडियममा आइसकेपछि पहिला के हुन्थ्यो भने यहाँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा जाली हालेर क्रिकेट ग्राउन्डलाई पार्टेसन गरिएको छ। पहिला चाहिँ यहाँबाट एउटा ढोकाबाट छिरेको एउटा दर्शक जुनसुकै ठाउँ पनि गएर बस्न सक्थ्यो। अब भने त्यसो हुने छैन। एउटा ढोकाबाट सीमित एरिया चाहिँ बाउन्ड्री गरिएको छ। एउटा ढोकाबाट छिरेका दर्शकहरू सीमित एरियामा मात्रै बस्न पाउनुहुनेछ। मूल चारवटा गेट छन् भने ती चारवटा पार्टमा चाहिँ फेरि दुई दुईवटा गेट छन्, ती गेटबाट मान्छे प्रवेश गर्ने र निस्किने गर्न पाउनुहुनेछ। अलिकति नयाँ देखिएको छ यो पनि, किनभने पहिला एउटा गेटबाट छिरेको मान्छे अर्को गेट, अर्को गेट हुँदै अर्को गेटबाट निस्किन सक्थ्यो भने अब भने जुन गेटबाट मान्छे छिर्यो त्यसै बाउन्ड्री वरिपरिको दुईवटा गेटमध्येबाट बाहिरिनुपर्ने हुन्छ। यो गर्दाखेरि चाहिँ अब यहाँको मान्छे अर्को ठाउँ, अर्को ठाउँको मान्छे अर्को ठाउँ गएर बस्न सक्ने अवस्था अब छैन। यो एकदमै नयाँ कुरा छ र टियू क्रिकेट ग्राउन्डका लागि। र यहाँ देख्न सक्नुहुन्छ फेरि पनि यतापट्टि पनि भिआइपी कक्ष अझ बढाइरहनु भएको छ उहाँहरूले। र जसरी नेपाली क्रिकेटलाई विश्वभरि देखाउनका लागि क्यानले एउटा ठुलो रिस्क मोलेको छ भनौँ, अर्थात् इन्डियाको स्टार स्पोर्ट्स च्यानललाई जुन ब्रोडकास्टको जिम्मा दिएको छ, निकै खुसीको कुरा छ। अहिलेलाई खर्च भए पनि आगामी दिनहरूमा यसले अन्तर्राष्ट्रिय व्यापारलाई नेपालमा एउटा विस्तार गर्नका लागि होस् अथवा नेपालका धेरै कुराहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म देखाउनका लागि होस्, यो कुरा ठुलो प्लेटफर्म हुनेछ। र जसरी क्यानले एउटा साहस गरेको छ यो काम गर्नका लागि, पक्कै पनि एउटा क्रिकेटको माध्यमबाट नेपालको देश विदेशमा परिचर्चा हुँदा यसले आगामी दिनमा नेपाललाई पक्कै पनि ठुलो फाइदा गर्नेछ भन्ने पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। यो भिडियो मन पर्यो भने यहाँहरूले सबैले यो भिडियोलाई लाइक गरेर धेरैभन्दा धेरै नेपाली क्रिकेट समर्थक, क्रिकेट दर्शक र क्रिकेटी मनहरूमा पुर्याइदिन पनि म यहाँहरू सबैमा अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरूलाई अर्को पनि एउटा के खुसीको कुरा छ भने जसरी यहाँ एनपिएल हुँदैछ, यो वर्ष टियू क्रिकेट ग्राउन्डमै सबै एनपिएलका खेलहरू भए पनि आगामी वर्षहरूमा, आगामी दिनहरूमा यहाँहरूले जुन जुन प्रदेशका टिमहरू छन्, जुन जुन देशका भूभागका टिमहरूलाई प्रतिनिधित्व गर्ने टिमहरू छन्, उनीहरूको होम ग्राउन्ड अथवा त्यो ठाउँमा, त्यो प्रदेशमा पनि भौतिक संरचना निर्माणका लागि क्यानले अहिलेदेखि नै एउटा प्लानिङ बनाएर अगाडि बढिसकेको कुरा पनि क्यानका सचिव पारस खड्काले भनिसक्नु भएको छ। निकै सुन्दर देखिएको यो दृश्य, क्यानले पछिल्लो समय यो ग्राउन्डलाई स्तर उन्नति गरिरहेको छ र यहाँ यो जुन प्रकारको दुबो उम्रिएको छ, यो दुबोले पनि निकै सुन्दर देखिएको छ ग्राउन्ड। र त्यहाँ जुन पिचहरू छ, 8वटा पिचहरू बनिसकेको छ र त्यहाँ पिचलाई अझ क्युरेटरहरूले निकै मेहनतका साथ उत्कृष्ट पिच दिने पनि बताएका छन्। र जसरी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले चाहिँ पहिलो संस्करण नै निकै ग्रान्ड गर्न खोजिरहेको छ, जसरी 8वटा टिमका ओनरहरूले पनि आफआफ्नो टिमलाई अब्बल देखाउन, आफआफ्नो टिमको प्रदर्शनलाई अब्बल बनाउन स्वदेशी तथा विदेशी खेलाडीहरू, लोकल ट्यालेन्टहरूलाई समेटेर निकै टिमलाई ब्यालेन्स बनाउने पनि कोसिस गरिरहेका छन्। यहाँहरूले थाहा पाइ पनि सक्नुभएको छ, एनपिएल यहाँहरूले लाइभ चाहिँ इन्डियन च्यानल जुन छ स्टार स्पोर्ट्स, अन्तर्राष्ट्रिय स्तरमा यहाँका खेलाडीका प्रतिभाहरू अब अन्तर्राष्ट्रिय स्तरमा प्रस्फुटित हुनेछन्। जुन नेपाली क्रिकेटरहरूले हानेको चौका छक्का बलिङ गरेको र नेपाली क्रिकेटरहरूले देखाएको प्रतिभालाई अब विश्वले हेर्नेछ। यही ग्राउन्डबाट।
अबको केही दिनमै अर्थात् मङ्सिर 15 गतेदेखि एनपिएल सुरु हुँदैछ। निकै खुसीको कुरा छ र जसरी क्रिकेट मैदानमा रोलर पेलेर क्रिकेट मैदानलाई अझ ब्यालेन्स बनाउने प्रयास यहाँ जो पनि ग्राउन्ड स्टाफहरू हुनुहुन्छ उहाँहरूले निकै दिन रात नभनी मेहनत गरिरहनु भएको छ। र जसरी अहिले नेपालमा क्रिकेटलाई एउटा उत्सवका रूपमा लिन थालिएको छ, सबै कुराहरूलाई एक साइडमा राखेर क्रिकेट भनेपछि मान्छेले जसरी अहिले पछिल्लो समय हरेक कुराहरू बिर्सेर क्रिकेटका लागि एउटा चाहिँ कन्ट्रिब्युट गरिरहनु भएको छ, निकै खुसीको कुरा छ। र सम्पूर्ण खेलकुदसँग रिलेटेड, इन्टरटेनमेन्टसँग रिलेटेड, विभिन्न समाचार, सूचना र मनोरञ्जनसँग रिलेटेड समाचार जानकारी लिनका लागि हाम्रो युट्युब च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने अझ विशेष तरिकाले हामीले यो एनपिएलको रिपोर्टिङ विशेष तरिकाले गर्दैछौँ। पल पलको अपडेट यहाँहरूलाई हामीले दिने जमर्को गर्दैछौँ। दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर म किर्तिपुरमा रहेको टियू इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आइपुगेको छु। मेरो ठ्याक्कै पछाडिपट्टि यतापट्टि जुन अस्थायी भिआइपी कक्षहरू यहाँ निर्माण भइरहेको छ भने पछाडिको त्यो ठुलो भवनमा चाहिँ भिभिआइपीहरू बस्छन् र तलपट्टि देख्न सक्नुहुन्छ दुईटा ड्रेसिङ रुम। यतिखेर ड्रेसिङ रुम पनि मजाको पेन्टहरू गरेर सुन्दर बनाइएका छन्। पहिला चाहिँ त्यो वालमा नर्मल अक्षरहरू राखेर चाहिँ स्कोर बोर्डमा स्कोरहरू देखाइन्थ्यो भने अहिले ठ्याक्कै माथिपट्टि डिजिटल स्कोर बोर्ड राखिसकिएको छ। त्योभन्दा उताका भवनहरू पनि अलिकति पेन्ट खुलिएको थियो, ती सबै चिजहरूलाई सिँगारेर टियू क्रिकेट ग्राउन्डलाई यतिखेर बेहुली सिँगारे जस्तै क्यानले सिँगारिरहेको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। यो भिडियोलाई यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र एनपिएललाई लिएर कतिको उत्साहित हुनुहुन्छ त यहाँहरू त्यो कुरा पनि मेन्सन गर्नुहोला। यहाँ दर्शकहरू यो स्टेडियममा आइसकेपछि पहिला के हुन्थ्यो भने यहाँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा जाली हालेर क्रिकेट ग्राउन्डलाई पार्टेसन गरिएको छ। पहिला चाहिँ यहाँबाट एउटा ढोकाबाट छिरेको एउटा दर्शक जुनसुकै ठाउँ पनि गएर बस्न सक्थ्यो। अब भने त्यसो हुने छैन। एउटा ढोकाबाट सीमित एरिया चाहिँ बाउन्ड्री गरिएको छ। एउटा ढोकाबाट छिरेका दर्शकहरू सीमित एरियामा मात्रै बस्न पाउनुहुनेछ। मूल चारवटा गेट छन् भने ती चारवटा पार्टमा चाहिँ फेरि दुई दुईवटा गेट छन्, ती गेटबाट मान्छे प्रवेश गर्ने र निस्किने गर्न पाउनुहुनेछ। अलिकति नयाँ देखिएको छ यो पनि, किनभने पहिला एउटा गेटबाट छिरेको मान्छे अर्को गेट, अर्को गेट हुँदै अर्को गेटबाट निस्किन सक्थ्यो भने अब भने जुन गेटबाट मान्छे छिर्यो त्यसै बाउन्ड्री वरिपरिको दुईवटा गेटमध्येबाट बाहिरिनुपर्ने हुन्छ। यो गर्दाखेरि चाहिँ अब यहाँको मान्छे अर्को ठाउँ, अर्को ठाउँको मान्छे अर्को ठाउँ गएर बस्न सक्ने अवस्था अब छैन। यो एकदमै नयाँ कुरा छ र टियू क्रिकेट ग्राउन्डका लागि। र यहाँ देख्न सक्नुहुन्छ फेरि पनि यतापट्टि पनि भिआइपी कक्ष अझ बढाइरहनु भएको छ उहाँहरूले। र जसरी नेपाली क्रिकेटलाई विश्वभरि देखाउनका लागि क्यानले एउटा ठुलो रिस्क मोलेको छ भनौँ, अर्थात् इन्डियाको स्टार स्पोर्ट्स च्यानललाई जुन ब्रोडकास्टको जिम्मा दिएको छ, निकै खुसीको कुरा छ। अहिलेलाई खर्च भए पनि आगामी दिनहरूमा यसले अन्तर्राष्ट्रिय व्यापारलाई नेपालमा एउटा विस्तार गर्नका लागि होस् अथवा नेपालका धेरै कुराहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म देखाउनका लागि होस्, यो कुरा ठुलो प्लेटफर्म हुनेछ। र जसरी क्यानले एउटा साहस गरेको छ यो काम गर्नका लागि, पक्कै पनि एउटा क्रिकेटको माध्यमबाट नेपालको देश विदेशमा परिचर्चा हुँदा यसले आगामी दिनमा नेपाललाई पक्कै पनि ठुलो फाइदा गर्नेछ भन्ने पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। यो भिडियो मन पर्यो भने यहाँहरूले सबैले यो भिडियोलाई लाइक गरेर धेरैभन्दा धेरै नेपाली क्रिकेट समर्थक, क्रिकेट दर्शक र क्रिकेटी मनहरूमा पुर्याइदिन पनि म यहाँहरू सबैमा अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरूलाई अर्को पनि एउटा के खुसीको कुरा छ भने जसरी यहाँ एनपिएल हुँदैछ, यो वर्ष टियू क्रिकेट ग्राउन्डमै सबै एनपिएलका खेलहरू भए पनि आगामी वर्षहरूमा, आगामी दिनहरूमा यहाँहरूले जुन जुन प्रदेशका टिमहरू छन्, जुन जुन देशका भूभागका टिमहरूलाई प्रतिनिधित्व गर्ने टिमहरू छन्, उनीहरूको होम ग्राउन्ड अथवा त्यो ठाउँमा, त्यो प्रदेशमा पनि भौतिक संरचना निर्माणका लागि क्यानले अहिलेदेखि नै एउटा प्लानिङ बनाएर अगाडि बढिसकेको कुरा पनि क्यानका सचिव पारस खड्काले भनिसक्नु भएको छ। निकै सुन्दर देखिएको यो दृश्य, क्यानले पछिल्लो समय यो ग्राउन्डलाई स्तर उन्नति गरिरहेको छ र यहाँ यो जुन प्रकारको दुबो उम्रिएको छ, यो दुबोले पनि निकै सुन्दर देखिएको छ ग्राउन्ड। र त्यहाँ जुन पिचहरू छ, 8वटा पिचहरू बनिसकेको छ र त्यहाँ पिचलाई अझ क्युरेटरहरूले निकै मेहनतका साथ उत्कृष्ट पिच दिने पनि बताएका छन्। र जसरी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले चाहिँ पहिलो संस्करण नै निकै ग्रान्ड गर्न खोजिरहेको छ, जसरी 8वटा टिमका ओनरहरूले पनि आफआफ्नो टिमलाई अब्बल देखाउन, आफआफ्नो टिमको प्रदर्शनलाई अब्बल बनाउन स्वदेशी तथा विदेशी खेलाडीहरू, लोकल ट्यालेन्टहरूलाई समेटेर निकै टिमलाई ब्यालेन्स बनाउने पनि कोसिस गरिरहेका छन्। यहाँहरूले थाहा पाइ पनि सक्नुभएको छ, एनपिएल यहाँहरूले लाइभ चाहिँ इन्डियन च्यानल जुन छ स्टार स्पोर्ट्स, अन्तर्राष्ट्रिय स्तरमा यहाँका खेलाडीका प्रतिभाहरू अब अन्तर्राष्ट्रिय स्तरमा प्रस्फुटित हुनेछन्। जुन नेपाली क्रिकेटरहरूले हानेको चौका छक्का, बलिङ गरेको र नेपाली क्रिकेटरहरूले देखाएको प्रतिभालाई अब विश्वले हेर्नेछ। यही ग्राउन्डबाट अबको केही दिनमै अर्थात् मङ्सिर 15 गतेदेखि एनपिएल सुरु हुँदैछ। निकै खुसीको कुरा छ। र जसरी क्रिकेट मैदानमा रोलर पेलेर क्रिकेट मैदानलाई अझ ब्यालेन्स बनाउने प्रयास यहाँ जो पनि ग्राउन्ड स्टाफहरू हुनुहुन्छ उहाँहरूले निकै दिन रात नभनी मेहनत गरिरहनु भएको छ। र जसरी अहिले नेपालमा क्रिकेटलाई एउटा उत्सवका रूपमा लिन थालिएको छ, सबै कुराहरूलाई एक साइडमा राखेर क्रिकेट भनेपछि मान्छेले जसरी अहिले पछिल्लो समय हरेक कुराहरू बिर्सेर क्रिकेटका लागि एउटा चाहिँ कन्ट्रिब्युट गरिरहनु भएको छ, निकै खुसीको कुरा छ। र सम्पूर्ण खेलकुदसँग रिलेटेड, इन्टरटेनमेन्टसँग रिलेटेड, विभिन्न समाचार, सूचना र मनोरञ्जनसँग रिलेटेड समाचार जानकारी लिनका लागि हाम्रो युट्युब च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने अझ विशेष तरिकाले हामीले यो एनपिएलको रिपोर्टिङ विशेष तरिकाले गर्दैछौँ। पल पलको अपडेट यहाँहरूलाई हामीले दिने जमर्को गर्दैछौँ।